यो न्यानो माया अभियान चाहिँ हामीले विगतका वर्षदेखि नै गर्न थालेका हौँ। अघिल्लो वर्ष पनि विराटनगर 10 मरिक टोलमा, सरचियादेखि अलिक भित्र पर्छ, त्यहाँ मरिक टोलमा चाहिँ हामीले डुम बस्ती मरिक, उहाँहरूको 40 घर परिवारमा चाहिँ न्यानो माया अभियान सञ्चालन गरेको थियो त्यति बेला पनि। अनि हामी यो अब कस्तो समुदायलाई लक्षित गर्छौँ भन्दा अब विशेष त दलित समुदाय हेर्छौँ। अनि दलितमा पनि अब हुन्छ नि निम्न आय स्तर भएका, जस्तो कपडाहरू पनि उनीहरू किनेर लाउन नसक्ने, जाडोमा यत्तिकै कष्टकर जीवन बिताउन बाध्य भएका समुदायप्रति लक्षित गरेर यो अभियान सञ्चालन गर्दै आएका छौँ।
यो स्थानीय सरकारले यो ठाउँमा तपाईँहरूले यो अभियान चलाइरहँदा सहयोग गरे कि गरेन?
होइन, स्थानीय सरकार, देशमा 3 स्टेपको सरकार छ, प्रदेश सरकार, स्थानीय सरकार, यो जनप्रतिनिधिहरू, केन्द्रीय सरकार छ है। तर सरकारको उपस्थिति यहाँ बिल्कुलै देखिँदैन। अनि हामी 3 स्टेपका प्रदेश सरकार र स्थानीय यो जनप्रतिनिधिहरूमा पनि गएको थियौँ यस कार्यक्रमको प्रपोजल लिएर उहाँहरूसँग सरसल्लाह गर्नका लागि, तर उहाँहरूले गर्छु हामी हुन्छ भन्नु बाहेक देखि कुनै पनि सहयोग भएको छैन उहाँहरूसँग।